What's up guys, welcome to my new vlog. नयाँ दिन नयाँ सुरुवात, चकडी गफ विथ मी अनिस बस्नेत। अनि हामीसँग हुनुहुन्छ कृजन राय। अनि आज चाहिँ हामी उता कम्पनी रेजिस्टर गर्न जान लागेको, छाप हान्न। राइस स्टार्ट त भइसक्यो। अनि we are going to कहाँ?
त्रिपेश्वर।
मैले बुझ्दा तँलाई राम्रो लागेको सुनेर। Yes, weather today. Weather नि राम्रै छ आज। अनि आज क्या म बिहान उठेको अलिकति त्यो जाडो जाडो जस्तो फिल भइरहेको थियो क्या मलाई, किन भनेको यसो माथि हेरेको त फ्यान अन रहेछ क्या। अनि बिहान बिहान फ्यान अन गऱ्यो भने त लाइक त्यो बिहानको वेदर पनि चिसो नै हुन्छ नि त, चिसो भइरहेको थियो। रुगा लाग्यो क्या मलाई छैन तर त्यो अब हामी निस्किन्छौँ। अनि त्यसपछि दिदी वरिपरि हेर्ने होला बाटो क्रस गर्ने चाहिँ।
जेब्रा क्रसिङबाट बाटो काट्ने होला र।
जेब्रा क्रसिङबाट बाटो काट्ने हरि सिक्नुपर्छ कुराहरू। अनि अब हामी कम्पनी रजिस्टरको लागि जाँदैछौँ, त्यसपछि कम्पनी रजिस्टर हुन्छ। अनि त्यसपछि तपाईँहरूलाई केही अब लाइक हामीसँग कन्ट्याक्ट राख्नुपर्ने छ भने फ्लेयर डिजिटलमा सम्पर्क गर्नु होला। केही कामहरू केही लाइक यताउता त्यो डिजिटल मार्केटिङ, फोटोसुट, इधर उधर त्यो वेबसाइट डिजाइनहरू सबै हुन्छ। इधर उधर चाहिँ हुँदैन, किनकि हामी फोकस भएर काम गर्छौँ जहिले।
ए भनेको फोकसले मात्र काम गर्ने हो, नत्र काम गर्ने
ए एक्ज्याक्टली। अनि मलाई एउटा कुराको डर लाग्यो क्या, ट्राफिक देख्यो कि डर लाग्छ, किनकि चिटै काटेको छैन भने, चिट काटेको छ क्या मेरो, अहिलेसम्म पे नै गरेको छैन भने।
ए त्यस्तो
अनलाइन चिट हो, बाल भएन। अब गाडीको लाइसेन्स हिँड्ने बेला चाहिँ त्यो तिर्नुपर्छ भनेर भनेको छ। हेरौँ त्यो अझ त्यो के भन्छ अरे दाइ, त्यो अझ बढ्छ अरे नि त होइन, त्यो
फाइन बढ्छ।
फाइन लाग्छ अरे त्यो नतिरेको। अब अहिलेसम्म अब कति भयो भन्दा चैततिर भएको थियो होला। अहिले साउनको आज कति गते, 28 गते, आज साउनको 28 गते। यस्तो त्यही हो, हामी जाँदैछौँ, हामी कालीमाटीतिर आइपुग्यौँ। So here we go.
जान्छ त्यहाँ।
मैले एउटा कुरा भर्खर देखेँ, फोनको लागि छाता देख्नुभयो, यतिको एडभान्स पुगिसक्यो यार। हामी मान्छेलाई छाता छैन अहिले। तर नो, हामी जाँदैछौँ कहाँ चाहिँ थाहा छैन। ए मलाई थाहा रजिस्टर गर्न भर्खरै बिर्सेँ मैले। हामी पुग्न लाग्यौँ। त्यही दाइ अस्तिकै ठाउँमा जान्ला हो त्यो, हामीले त्यो एउटा पसलमा दिएको थियो नि, त्यहाँ हो कि अरू अर्कै हो?
त्यो त्यतैतिर हो।
ए तपाईँलाई केही बाइककोहरू त्यो सामानहरू चाहिन्छ भने चाहिँ यतातिर आउनु होला, किनकि पाइन्छ यहाँ जे पनि, मोडिफाई गर्न पनि पाएँ। Everything you can do it.
Nepal हो किन्नु पाइन्छ।
Nepal, Nepal हो, कुछ भी चल्ता है इधर। अनि दाइ अहिले त फेरि यो नेपालमा बिटेक आएको रहेछ त, बिटेक भन्ने सब्जेक्ट क्या, त्यो एआईको वाला।
के कोर्स गर त, मैले त रिसर्च गरेको छैन त्यसमा नयाँ
त्यो इफ नेपालमै बस्यो भने त लाइक बसियो भने चाहिँ केही लिएर पढौँ कि भन्ने सोचिरहेको छु।
ठिक छ।
पढ्नुपर्छ गाइस, नपढी हुँदैन, हार्डवर्क गर्नुपर्छ, इक्जाम दिनुपर्छ। यो मान्छे अगाडि फेल हुनुहुन्न अहिले। तर किन मलाई यस्तो क्या, यो ब्याक क्यामरा गर्दाखेरि हात आएर हाँस लगाइरहेको, तर सरी फर that है। मेरो हात पनि सेक्सी छ नि फेरि, माथि मात्र। त्यही हो, अब आधी घन्टाको जाममा बसौँ ल। कि एम्बुलेन्सको आवाज निकालिदिउँ आज म। गर्दै अस्ति क्या म यहाँ बसेर पुरै एम्बुलेन्सको आवाज निकालिरहेको थिएँ है, वरिपरिको मान्छे हेरेर हाँसिरहेको रहेछ भनेर लाइक त्यो ठिकै चल्यो है। आधी घन्टा कुर्नु पर्दैन जस्तो लाग्छ। My God, आधी घन्टा कुर्नु पर्दैन जस्तो फिल भयो अब चाहिँ। यो अनुहार कति देखाइरहेको भनेर लाग्ला है, के भन्नु ढोका देखाउने नै अनुहार रहेछ।
अर्को देखाउन मिल्दैन भन्न।
पछाडि ए त खुट्टा हल्लाएर आयो।
अँ
त्यति नगर है, म त टाढो गयो भन्नु होइन, हावा गयो क्या हो जस्तो लागिरहेको हावा।
ए ए म हिजो क्या भ्लग बनाउँथेँ होला है, तर हिजो के भयो भन्दाखेरि म बौद्ध गएको थिएँ क्या, अनि बौद्धमा पनि भ्लग बनाउनु मिल्छ मिल्न त स्टोरी हेर्नु होला, अनिस जङकाजी अनि क्रिजन राया, आदर्श पौडेल, आदर्श छेत्री पौडेल छ क्यारे त्यसको इन्स्टाग्राममा, अनि रचित विष्ट फलो गर्नु होला हामीलाई, त्यति हो। अनि त्यसपछि आरएमएस हात दुख्दो रहेछ यार भ्लग गर्दाखेरि त धेरै पछि। म के भन्दै थिएँ, अनि बौद्ध गएको थिएँ क्या, अनि त्यसपछि बसमा एउटा ड्राइभर दाइहरू हुनुहुन्थ्यो, अनि म साइडमै उहाँ अगाडि नै गएर त्यो गाडी चलाएको जस्तो गरिरहेको थिएँ है। अनि त्यो दाइ बोल्न आउनुभयो क्या, तिम्रो नाम के हो भनेर सोध्नुभयो, अनि मैले अनिस बस्नेत हो भनेर यताउता बोलेँ। अनि त्यसपछि मैले उता सोध्न थालेको, भाइ पुलिसबाट हो क्या हो रे क्या, लाइक किन भनेर सोधेको मैले, घरको सबैको बारेमा सोधिसकेँ मैले होइन, बुढी कहाँ बस्छ, बच्चाहरू कति क्लासमा पढ्छ, यताउति तपाईँ किन नगएको बाहिर, यता सब सोधिसकेँ क्या, पुलिसबाट हो रे क्या मलाई त। यति चाहिँ अब फेरि क्वेसनमाथि क्वेसन थप्न त आउँछ मलाई, तर क्वेसनै गर्न मन लाग्दैन, रिसाउँछन् मान्छेहरू, के गर्नु गाह्रो छ। यो हात आउँदो रहेछ यार, तर जाममा पऱ्यो होला फेरि। I don't know यहाँनिर भिडियो बनाउनु मिल्छ कि मिल्दैन, तर हामी आइसक्यौँ। पासपोर्टको लागि जहाँ पासपोर्ट बनाउने मान्छेहरूको कति धेरै भिड हो, तर्सिसक्यो यार म त। तर केही छैन, हामी पासपोर्ट बनाउन आएको होइन, कोही जान्छ र बाहिर बाहिर गएर के काम, नेपाली मोज छ जिन्दगी के, जानुपर्छ है जानुपर्छ, नेपालमा नबस्नु होला। ल अब भिडियो बनाउनु मिल्छ कि मिल्दैन त थाहा छैन, अब बाहिर जान्छ अनि एकैछिनपछि भेटौँला है त। ल अब हामी चाहिँ खाजा खान जान लागेको, सरी फर त्यो ठाउँ ठाउँको क्लिप्सहरू राख्नु मिलेन, किनकि मिल्दैन मिल्दै मिल्दैन, खिच्न दिए पो खिच्नै दिँदैन। भित्र गयो अनि यताउता हेऱ्यो, पेपर सेपरमा स्ट्याम्प लगायो, त्यति हो। अनि त्यसपछि हामी अफिस आएको थियौँ, अब फेरि हामी जान लागेको भनेको खाजा खान, किनकि खाजा त खानु पऱ्यो पऱ्यो पे गर्ने फेरि पऱ्यो, पे गर्ने पनि पऱ्यो, पे गर्ने मान्छे भने हो नि त। अनि त्यही हो, राम्रो खाजा खानुपर्छ।
अनि आज हामी जान लाग्नु आज हामी आज जान लागेको ठाउँ पनि धेरै राम्रो छ, फेमस भएको ठाउँ हो, त्यही भएर मात्रै जान लागेको।
आउँदैछ नि त। सो हामी त्यो खाजा खाने ठाउँमा चाहिँ किन जान लागेको भन्दाखेरि त्यहाँनिर के छ भन्दाखेरि मिठो पाइन्छ मोमो। तपाईँहरूलाई थाहा छ कि थाहा छैन, मलाई मोमो चाहिँ फेरि जहाँ पनि चाहिन्छ है। झोल मोमो भएपछि त मलाई किन चाहिँदैन। अब यस्तो हो क्या, झोल मोमो किन चाहिने भन्दाखेरि झोल धेरै खान पाइन्छ। अब मोमो भने जम्मा 10 पिस हो,
हामी ओए आऊ, हामी एक प्लेट खाएर तिन बोतल झोल खाने मान्छे हो।
अनि एक प्लेट मोमो मगाएर होइन त्यो टाइममा 2 प्लेट मोमो मगाएको थियो होइन, त्यसपछि 3 बट्टा झोल मगाएको क्या, त्यो सबै सकाएर हिँडेको रहेछ, कस्तो खा होला त। त्यही भएर हामी मोटा मोटो छ, मोटो मोटो छ। अनि
अरूले खाँदैनन् झोल थपेर, हामी झोल थपेर खान्छ।
फेरि पिरो पनि चाहिन्छ है। अनि अर्को भनेको के थियो भन्दाखेरि त्यहाँनिर सस्तो पाइन्छ कि, सस्तोमा मिठो सेकुवा जम्मा 40 रुपियाँ, अनि स्याहाले जम्मा 40 रुपियाँ, मोमोको 90 रुपियाँ, अनि त्यसपछि बर्गर पनि पाइन्छ त्यहाँनिर 130 रुपियाँ। अब हामी चाहिँ पुग्न लाग्यौँ खाजा खाने ठाउँमा। तपाईँहरूलाई यो बाटो त थाहा छ होला पक्कै पनि, थाहा पाउनुपर्छ, खाजा खानुपर्छ मिठो। सो म बाटो देखाउँछु है हेर्नु ल अब। अनि त्यहाँनिर आउनु होला, मिठो खाजा पाइन्छ। स्पोन्सर के पनि गरेको छैन, आफै किन्ने आफै खाने। यो भयो। अनि फेरि यता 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 यतातिर जाने, अनि थोरै माथि जाने, अनि माथि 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 जाने, अलिकति माथि जाने, अलिकति माथि गएपछि यतापट्टि साइड आयो नि ल, यतापट्टि साइड आएपछि ठ्याक्कै आयो, यही हो। अनि टक्क हामी भित्र जान्छौँ, खानु त पऱ्यो हामीलाई। अब यो सेफ। हेलो, खाजा खानिदेऊ त। आ गए हम। तर ठाउँ पनि राम्रो छ हेर्दाखेरि है, एम्बियन्स नि राम्रो छ। अनि त्यसपछि बस्ने ठाउँ पनि प्रिटी गुड। यहाँ भित्रपट्टि पनि बस्ने ठाउँ छ, तर हामी बाहिरै बस्छौँ किनकि बाहिरै बस्छौँ। त्यस्तै हो, हामी खाजा मगाउँछौँ अनि त्यसपछि खाइपछि हामी। अनि तिमीलाई कस्तो लागिरह अनि तिमीलाई कस्तो लागिरह त नि भाइरल भएर?
कहाँ
ल हामी आइसक्यो, ल हामी ठाउँ हेरेर आएको। यता आउनु, यता आऊ, यता कम here, mind नगर होइन। के के पाइन्छ भनिदेऊ त।
के भाइ सब।
सबै।
ए अँ, यहाँनिर पिज्जा पनि रहेछ होइन, तर त्यसलाई प्राइस किन नटोकेको रे?
हजुर, प्राइस आज भोलि मान्छे छैन कि बनाउने मान्छे,
तैँले के टपिङ्स हाल्छस् त्यो अनुसार हुन्छ नि त।
अँ
बनाउने मान्छे छैन क्या आज भोलि।
बुझ्नुभयो, पिज्जा पनि पाइँदो रहेछ तर बनाउने मान्छे नभएर नपाउने।
ओ
सो स्याड फर। अनि हामी अर्डर गर्छौँ, के के गर्ने त,
मुख हेर्दै पिज्जा खाला जस्तो छ फेरि।
के खानुहुन्छ
के के खाने त? ल सर्जीहरू भनौँ।
तैँले अघि के भने के के रे?
ड्रमस्टिक एउटा, अनि बफ सेक्वा, अनि
दुईटा गरिदेऊ।
त्यसपछि बफ मोमो
अभियसली परि नै हाल्यो त्यो त होइन।
परिहाल्यो, झोल त परिहाल्यो। झोल चाहिँ यता 1 2
झोल त
दुई बोतल।
3 4
चार बोतल है, चार बोतल
एकैछिन, 1 2 3 4 जना छौँ है भनेपछि मेबी
पाँच बोतल चाहियो।
होइन होइन,
होइन, तर 3 बोतलले पुग्छ होला है दाइ।
त्यो तिन बोतल is enough.
किनकि यिनीहरूले थप्दैनन्, हामी मात्र त हो, हामी मात्र थप्ने हो।
हामी दुइटा मात्र हो थप्ने।
तर यो बोतल चाहिँ चल्दैन है।
सोल्टी लदाइदिएर।
के के भनेको छौँ त हामीले भन्दाखेरि एउटा ड्रमस्टिकमा एउटा, अनि त्यसपछि बफ सेक्वा, अनि त्यसपछि स्याबाले एउटा, होइन ड्रमस्टिकको होइन बफ सेक्वा दुइटा, ड्रमस्टिक एउटा, सेक्वा एउटा, अनि त्यो
सेकुवा सेकुवा दुइटा, सेकुवा एउटा, मोमोका तिन चार,
मैले कतिवटा के के भने बफ सेक्वा सेक्वा भइहाल्यो, त्यसपछि स्याबाले एउटा, अनि मोमो त खानु पर्यो हेर्नु।
अनि ड्रमस्टिक एउटा,
अनि चारवटा मोमो ल्याइदिनु ल। ल बुझ्यो के के रे, के के रे,
ल भाइ बुझ्यौ नि?
बुझ्यो बुझ्यो दाइ।
ल के के रे?
ड्रमस्टिक, सेकुवा, स्याबाले, मोमो चारवटा,
रिभाइभ।
नाइस।
ल यति भएपछि तिमी पास भयो ल आज।
अनि ड्रमस्टिक कतिवटा? ए ड्रमस्टिक कतिवटा, अनि बफ सेक्वा, अनि त्यसपछि स्याबाले।
दुईवटा, एउटा।
नाइस।
ल यति भएपछि ल टेस्ट कस्तो थियो?
सो गाइज अब म अर्डर गरिहालेँ। अनि त्यसपछि एउटा कुरा क्या, अघि नै भनिसकेँ मैले, मोमोमा 10वटा पिस आउँछ है, 10वटा पिस मात्रले त केही पनि हुनेवाला छैन।
10वटा पिसमा 20 चोटि त हाम्रो चम्चा उछलिन्छ झोलको लागि।
सो झोलको लागि, मोमोको लागि होइन, झोलको लागि।
झोलको लागि।
अनि त्यसपछि के झोल तिन बोतल किन मगाएको भन्दाखेरि पेट त भर्नु पऱ्यो, यत्तिकै मोटो भए लाग्छ तपाईँको भाइरल बोय। अनि nothing to happen here, nothing to happen. तर यहाँ त यहाँ किन बस्या?
ओए ओए
मेरो गर्लफ्रेन्डले मार्ला नि फेरि मलाई।
ल ल ल ल तेरोलाई मात्र फोकस। ल
So rude.
अनि यहाँ चाहिँ मेन्यु छ।
ल यहाँको मेन्यु चाहिँ यो प्रकारको चाहिँ आएर टेस्ट गर्दा हुन्छ, सस्तो छ, राम्रो।
सस्तो, म तपाईँलाई देखाउँछु सस्तो। हेर्नु है हामीले के के अर्डर गरेको, बफ सेक्वा 40, अनि त्यसपछि खै ड्रमस्टिक यहाँ छ 40 दुइटा, अनि त्यसपछि ससेज कहाँ गयो? ए ससेजै मगाएन नि, स्याबाले। अनि त्यसपछि मोमो 90 रुपियाँ हो।
सेकुवा मगायो भने तैँले त दुइटा अनि
सो सेकुवा दुइटा मगाएको थिएँ, त्यति हो।
पिस अफ। खाना आएपछि बोलाउँछु अब म होइन।
खाना मिठो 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 त गर्नु पऱ्यो। I'm really sorry about this. एउटा कुरा क्या, सबै कुरा हेरियो होइन, यता त्यहाँबाट हट्दा एउटा कुरा भन्न लाग्थेँ म, सबै कुरा हेरियो, सबै कुरा देखियो, मोमो पाइन्छ भन्ने पनि थाहा भयो, तर यसरी यहाँनिर के हो यो यहाँ आमामामा स्पेसल त्यो आज साउन व्रत बसेको त्यो होला,
ए बाबु तैँले त जनै लाथिस् त, के गर्छस् अब?
जनै काँडा राखेर भए खान्छु यार म त, कस्तो हो र। तर
टोइलेट राख खाना राख्नु
जनै अहिले मैले खोलिसकेँ, त्यही भएर काँडा राख्नु पर्दैन। फोरी मान्छे खाजा आइसक्यो,
सक्यो।
उसले सर्भ हानी पनि सक्यो यहाँ।
हानी पनि हानी नि सक्यो, आइ पनि सक्यो।
कस्तो लेट हो यो मान्छे,
तर सर्भिस फास्ट रहेछ है केटाकेटी हो, लास्टै नै फास्ट रहेछ है।
लास्टै फास्ट।
तर यो सेकुवा दुइटा मगाएको जस्तो लागेको थियो होइन र, एउटा मात्र आएछ त।
सोध्नु।
हेलो, यो त सेकुवा त दुइटा मगाएको जस्तो लागेको थियो त।
दुइटा हो, एउटा मात्रै हालेको।
है एउटा हालिदिउँ। म चाहिँ चपाचपै भयो त। सो मासुभित्र फ्लेभर पनि छिरेछ। अनि चपाउँदा चपाचपै गर्नु मन लाग्दो रहेछ, किन थाहा छैन, किनकि चपाउनु चपाएको चपै छु। मिश्र
How's it? Best. हामीले अहिलेसम्म सेकुवा ट्राई गरेकोमा बेस्ट लाग्यो तँलाई?
एभरेज, त्यहाँबाट चाहिँ एभरेज, किनकि भण्डारी सेकुवा त थाहा छ हजुरहरूलाई हो, त्यहाँ पनि गएर ट्राई गर्नु।
एभरेज।
सो
अर्को पनि झोल छ हामीसँग, ट्याक्क लगाएर ओहो हालेको कति थोरै।
कति थोरै,
अब यहाँ हुन्छ कि झोल। अर्को पनि
अर्को बाँकी छ।
ओहो झोल सकाउने भयो है साउजी।
तर यहाँनिर टपरी मोमो भन्नुभएको थियो होइन, सो टपरीमा आउँछ।
कचौरामा आएको छ। ल ठिक छ ठिक छ, सुरु गर। आहा याम याम खाएर अर्कोले
दुइटै एउटै।
दुइटै एउटै। मिठो छ मोमो।
मोमो चाहिँ कस्तो भन्नु भन्दाखेरि त्यो खाँदाखेरि त्यो जुन किमाको फ्लेभर आउँछ त्यही हो, झोल चाहिँ मिठो छ।
एम्बियन्स पनि राम्रो छ, त्यस्तो नराम्रो भन्ने खाले छैन यता। ट्याक्क लाएर यहाँबाट यस्तो राम्रो भ्यू देखिन्छ। अनि यति भएपछि के चाहियो? आदर्श के छ टिप्पणी?
यस्तै खोल्न चाहिँ मन थियो,
यस्तै एउटा खोल्न चाहिँ मन थियो।
तर दाईहरूले यहाँ एचएम पढे मान्छेलाई डिजिटल मार्केटिङमा छिराइदिएर तनाव।
ल अनि तिम्रो के छ धारणा यसमा?
स्याबाले दाइ, स्याबाले
दुईटा पिस त हालिसक्यौ, त्यति मात्रै त हुँदैन, बोल्न पर्छ।
दाइ, स्याबाले त्यहाँ म हाल्दैछु, यसले नबोल्ने।
ल ल ल,
Oh my God.
मनै छोए जस्तो छ।
ओइ दाइ कस्तो मिठो छ यार यो मोमो। मोमो क्यान्सल गरेर यो मगाउँ न,
है।
प्लेट आइसक्यो, तर क्यान्सल गरौँ रे। एकछिन ट्राई गर्छु ल म नि।
कस्तो क्रन्चिनेस छ त यसमा।
हो र
अन्त त्यो मिठोवाला टेस्ट छ।
यार, मुखमा पानी आउनु बेला भइसक्यो, गएँ त पाँच। म ट्राई गर्छु है त।
त्यो चाहिँ किन यहाँ खाँदैन त्यसो भए?
त्यो अघि म आएर त हाल्छु भन्दै थिएँ, बिर्सेँ क्या। So nice,
त्यो राम्रोसँग ठिक छैन।
so beautiful. यहीँ आउनुपर्छ अर्कोचोटि।
खानालाई ब्युटिफुल रे भयो त।
मिठो भएपछि ब्युटिफुल।
किनकि भाउजू पनि ब्युटिफुल हुनुहुन्छ नि त।
Oh my God.
So okay, so मेरो पालो।
त भाउजूलाई खाना छिर दाज्ने।
खाना होइन, मैले ब्युटिफुल हुनुहुन्छ भनेर को भने त नि भाउजूलाई। सो फ्लेभरै छैन क्या हो थाहा त। यसमा चाहिँ के छ भन्दाखेरि बाहिरपट्टि मसला छ, भित्रपट्टि छैन, किनकि ड्रमस्टिकमा हुने नै त्यही नै हो।
ल अनेस्ट रिभ्यू ल।
त्यो चाहिँ दिनुपर्ने हुन्छ, अनेस्टली रिभ्यू गरेँ अनि अनेस्टली
ल ठिक छ, खाँदै गर्छौँ अनि त्यसपछि फेरि भिडियो अन आउँछ।
के
सँगै हाम्रो सेकेन्ड लट पनि सुरु भइसकेको छ स्याबालेको। मेरो मोमोको भर्खर सक्यो, अर्कोले उहाँ
त्यस्तो क्या, चारजना आएको रे होइन, अब यो नखाने रे, त्यो भएर 1 2 4 1 2 3 4।
आहा।
खाने खाने होइन, यहाँ अगाडि त ल ठिकै छ होइन, यहाँ पछाडिबाट स्वाट्ट भागिदिने हो क्या। अब
चकरी गफ भन्दै लहन आउला नि फेरि।
कसले भने हेर त नि अहिलेसम्म नाम भने हेर्छ अहिलेसम्म छ र छैन नि।
अनिस त भनिसक्यो
हुन त अनिस फेमस छस्।
मैले तपाईँलाई भनेको थिएँ अघि न, सो फलो गर्नु होला इन्स्टाग्राममा।
यो मान्छेले भर्खर के गरेर थाहा स्वाट्टै झाडा गाडी हानिदिइराख्यो भने।
खबर सुने पछि नराम्रो लाग्यो,
ओइ ओइ मेरो लागि राखेँ, मैले खाएन। जस जस
सजलको पनि आयो तिमी।
ओइ कपिराइट लाग्ला ओइ, धेरै नगायो।
आवाज राम्रो लाग्नु त।
अब मेरो लागि लास्ट पिस राख्ने रहेछ होइन, ट्राई चाहिँ गरौँ। मासु इज मासु के, यो मासु बिना खाना खाने मान्छे त।
म खान्छु त।
दाइलाई के स्याबाले राखिदिएको छ होइन,
ओइ त्यो मासु मात्रै राखिदिन्छु होला।
मासु त छैन। यहाँको मासु कहाँ गयो यार?
म रोइदिउँ भनेको तिमीले यस्तो यस्तो बेहोरा देखाउँछौ।
Not me.
दाइ, तर मासु थिएन यार मैले।
अब थिएन, अब सक्यो त। अब के, अब मैले खोक्रो मात्र खानु?
खोक्रो क्रन्ची छ दाइ, खानु मिठो मिठो खानु त, मिठो मिठो गरी खानु त।
हुन त मिठो छ माटे, मिठो छ हौ, कस्तो मिठो मिठो हो र, मिठो छ। पहिला झोले स्वाट्टै सघाउँछ है त, च्यालेन्ज छ क्या।
कति नै छ र।
झोल त्यसरी खानु र यता देखा, यता कहिले मिस गरेपछि यसरी खानु फरक पर्छ।
यसरी बोतलबाट है।
यिनीहरूले त झोलकै पैसा धेरै उठाउने भयो।
हामीले त खाइसक्यौँ, अब पालो तपाईँहरूको। So
Come visit this place.
यहाँ आउनु होला, मिठो छ, सस्तोमा मिठो धेरै खानु पाउनु भनेकै यहाँ।
A of course, त्यो माथि बोर्ड पनि देखाइदियो राम्रोसँग।
मैले यो देखाइदिएपछि त्यो देखाउनु पर्छ। ए यही हो, Here we go. अब चाहिँ हामी फोटोसुट गर्न जानु लाग्यो। कहाँ?
खै त्यो एउटा पार्क छ त्यहाँ।
पार्कको नाम चाहिँ के हो दाइ?
अझ मलाई थाहा छैन, त्यो पार्कको नामै छैन।
Unknown park. Unknown पार्कमा जानु हामी अहिले फोटोसुट गर्नलाई। सो क्यामेरा खोजिरहेको छ, ए यहाँ छ। Let's go. तर यो हेडब्यान्ड लगायो भने मलाई सुहाउँदैन केटा, कपाल म मान्छे सुहाउँदैन, के गरेँ नि गाह्रो छ।
ल अन्डरग्राउन्डमा भिडियो खिच्नुपर्छ।
अन्डरग्राउन्डबाट एउटा सही सिनेमेटिक सुन्यो। मैले धेरै खाएँ क्या हो झोल, अरू त धेरै खाएको छैन,
कसम मलाई त झोलै पुगेको छैन जस्तो लाग्यो। म त त्यो भिडियो बनाउनुतिर लाग्यो नि त, मलाई सोच्दै पुगेन।
अझ झोल पुऱ्याएको भने दुई बोतल खाएँ।
कसम मलाई पुगेको छैन जस्तो लागिरहेको क्या।
तर दाइ हामीले त्यो दुई बोतल सकाएर त्यसो त्यो सानोको एउटा सकायो क्या।
अँ त्यो अगाडि नै तैँले अलिकति सकाइसकेको थिइस्।
यसलाई चाहिँ त्यसो भने तिन हुन्छ त होइन, गन्दैन त्यो आधी त्यो आधी हो नि त होइन।
अँ अँ
क्यामेराम्यान चाहिँ यहाँ छ, त्यो को हो र? चिया त फेरि नसक्छ है, चिया खानुपर्छ गाइज है। जाडो आज वेदर पनि यस्तो छ नि त।
ए ब्रदर्समा चिया खाऊँ न त, ब्रदरहुडमा चिया खाऊँ न त।
ब्रदरहरूमा भाइ आदर।
ओ ब्रदरहुडमा चिया खाने हो,
सो गाइज हामी चाहिँ चिया खान जान्छौँ। सो ब्रदरहुड जाउँ।
ब्रदरहुडमा चिया खाने हो र ब्रदरहुडमा।
हेर्नु त हाम्रो सर चाहिँ धेरै नै धेरै नै राम्रो हुनुहुन्छ।
कहाँबाट?
सो नेपाललाई पनि आउनु होला एडमिसन गर्नको लागि होइन त दाइ? अन्त सर ब्याचलरमा होइन त हामीसँग कुन कुन कोर्स छ भन्ने?
ल तिमी केमा लाइभमा हो? के लाइभ हो यो?
लाइभ होइन, यो भ्लग हो क्या हाम्रो चकडी गफ भन्ने तपाईँलाई थाहा थाहा छैन। त्यो पोडकास्टहरू पनि गर्छौँ अनि त्यहाँबाट भ्लगहरू पनि गरिरहन्छ।
ल बेस्ट अफ लक, यिनीहरूको पनि प्रोग्राम राम्रो होस् ल।
यस तर फेभरेट सर हो क्या हाम्रो यो कलेज।
Thank you so much sir.
के भन्नु?
बाबु, एउटा सुन्न, मेरो शनिबार सेमिनार छ अस्ट्रेलियन युनिभर्सिटी ट्युसनमा आइरहेको छ, तिमीहरू आइदिएन बाबु।
ओके।
है, म त्यसको लागि पनि आइरह। अनि त्यो अर्को गेस्टहरूलाई गेस्ट हाउसहरूलाई चिन्ने गेस्ट हाउस छ?
Guest house.
यस्तो होटलहरू इन्डियाबाट मान्छे आएर चाहिँ त्यही रुम खोजेर आयो, कलेज छोडेर आइरह। अहिले फेरि यो सबै लाइभमा आइरह होला।
होइन, नो, यो प्रमोसन त नि पक्ने यसा कल गर्नु त।
ठिकै हो, त्यही रुम हेर्न आइरह।
पर्सि कहिले सर?
तर यो अलिकति भित्र सर, यो
को यसको
यो अलिकति त्यो के भन्छ कहाँनिर दाइ त्यो?
सुन्धारा रहेछ, सुन
सुन्दर, अलिक तपाईँलाई टाढा पर्छ यो।
यहाँ आइरहेको छ कि।
अब चाहिँ हामी ब्रदरहुड जान लागेको चिया खान, चिया खानुपर्छ किनकि जहिले पनि केही खाइसकेपछि चिया खानुपर्छ। सो यही हो। अब हामी जाने भनेको चाहिँ अन्डरग्राउन्ड, त्यहाँनिरको म सिनेमेटिक देखाउँछु भनेको थिएँ नि, अब देखाउँछु होला, हेर्दै गरौँ। आदर्श पेट्रोल हाल्न गएको छ। अब चाहिँ यहीँ नै हो रे फोटोसुट गर्न आएको। के हो?
यस यस।
ठाउँ नै मन परेन क्या पहिला सुरु, बनाउनु त खिच्न त आएको ल, के हर ल ऊ।
भित्र हेर्नु है अगाडि।
तर भित्र हरे होइन, अब भित्र कस्तो हेरौँ न है। सडक ए म्याउ गर,
अर्को छ।
आऊ त बाबु, म्याउ गरिदेऊ त, म्याउ म्याउ नगर्ने रे, भाउ भाउ गर्नेले म्याउ के गर्ला। बोका समितिको अध्यक्ष, बोका समितिको अध्यक्ष सरी कुकुरलाई भन् डग भन्नुमा फरक पर्दो रहेछ नि त। हेर्दा त ठिकै छ जसलाई। अब चाहिँ ओइ
अरे।
ओम नमः शिवाय। शिवजीलाई बोलाउँदै हुनुहुन्छ उहाँले। शिवजी दाइ त्यो के अरे आशीर्वाद दिनेहरू को रे त्यो होइन के अरे त्यो के दिन्छ नि,
जोगी जोगी
बुझ्न ए नभन्दै शिवजी हुनुहुँदो रहेछ।
जोगीहरू।
Water, clean water हामी पनि देख्छौँ हाम्रो राति।
सफै रहेछ त्यो पानी।
फोन झराएर क्या फेरि पानी पऱ्यो भने मात्र हुँदो रहेछ अनि त्यहाँबाट माथि आउँदो रहेछ अनि पानी पर्दो रहेछ।
त्यो पहिला क्यामेरा सफा गरेर खिच्ने गर के भने।
यसो अनुहार अगतिलो, उसो अनुहार अगतिलो, अब त्यो यत्तिकै खिच्यो उत्तिकै खिच्यो है। अगतली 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 अगतिलो। अब म पुल चढ्छु, पुल चढ्ने हो दाइ, पुल। पुल जस्तै रहेछ दाइ, पुल जस्तै रहेछ क्या त्यो।
यो मैले हेरेर भने होइन है, यो छ नि यो टाइल्सहरू हाम्रो मामा घरको टोइलेटमा छ है।
मैले नै भन्नु, मैले पनि देखेको छु यो टोइलेट।
राम्रो त राम्रो होइन, हामी पुल चढिरहेछौँ। तर यो बनाएको चाहिँ यहाँ यस्तो किन?
बना चाहिँ यस्तो किन यहाँ?
फोटो खिचोस्।
के फोटो खिच्ने ठाउँ नै देखिनँ के?
त्यो त अब सफा नगरेर हो।
तनावको कुरा त्यही नै भयो। बरु खोला चाहिँ छ जस्तो छ यहाँ तलतिर आवाज आइरहेको ऊ त ऊ खोला छ त्यहाँनिर।
सफा गरेर त राम्रो भइहाल्छ नि यो त। तिमीलाई सोच्न आफू त यहाँ माथि माथि खोलाको हो। भयो, चाबी चाहिँ राम्रो राख्छु म अहिले।
गनाउने खोला हो त्यो, गनाउने।
अबे यार भयो।
नेपालको खोला त्यस्तै हो।
ओ अनिस भाइले क्यामेरा खोल्यो है, खोल्यो। तँलाई म आज एउटा क्वेसन सोध्छु है त।
ल।
यो भने के हो?
यो
त्यो भने के हो?
यो भनेको फल।
के को फल त नि?
बोटको। अनि के को त के थाहा त?
के हो यो? कसैलाई के थाहा छ भने please comment.
Comment down below. Hello hello, तँलाई थाहा?
फलफुल होला नि।
यसले त्यही नै हो क्या नेपालको।
यहाँबाट त्यहाँबाट
अब त्यही हो, फोटोसुट गर्छौँ अनि यताउता गरेर घुमेर अनि घर जाने हो। Bye, thank you for watching. धेरै धेरै धन्यवाद यहाँसम्म यो अनुहार हेरिदिनु भएकोमा, भ्लग हेरिदिनु भएकोमा। खोला सँगसँगै।